नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मुकबाङ च्यानलमा। साथीहरू सधैँ आज पनि म चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो मुकबाङमा एकदम नेपाली खाना छ साथीहरू, कोदोको ढेँडो, अनि यहाँनिर चामलको भात पनि छ, अनि सलाद, यो चाहिँ बैगुनको तरकारी छ, अनि लोकल कुखुराको मासु, अनि यहाँ पापडहरू छ, अनि ड्रिङ्कमा चाहिँ पानी राखेको छु। साथीहरू सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ सुरु गरेँ है साथीहरू। फर्स्ट बाइट चाहिँ ढेँडोबाट सुरु, लोकल कुखुराको मासु। ओहो हो, एकदम मिठो। दामी। नचबाई निल्न चाहिँ आउँदैन है साथीहरू मलाई। कोसिस जारी छ। ओहो निल्दैछु। फर्स्ट ट्राई आज। हुँदो रहेछ निल्दा। यसरी खानुपर्ने रहेछ रे ढेँडो। मलाई धेरै गाली आउँछ, खानै नजान्ने पकाउन झन् के जान्ला र भनेर, त्यही भएर नचबाई निल्दैछु म साथीहरू। बिर्सेर चबाइहाल्दो रहेछ। पिस पनि एकदम ठुलो ठुलो छ साथीहरू, लोकल भए पनि आथा तातो। एकदम मिठो। अझै अचार चाहिँ मैले राख्नै बिर्सेछु।
अचार ल्याएछ भाइले। एकदम मिठो अचार। बिर्सेर चबाइहाल्दो रहेछ। यस्तो धेरै बेर पकाएको छु र। यहीसँग मिठो ढेँडो। बिर्सेर लास्टमा त चबाएछु पो। ल, ढेँडो चाहिँ मेरो पहिलो कोसिस साथीहरू, नचबाई निल्ने, लास्टमा चाहिँ अलिअलि चबाएछु। यो बैगुनको तरकारी एकदम मिठो, गरम मसला लाएर, बरु यसमा गरम मसला राखेको छुइनँ साथीहरू, यसमा राखेर। एकदम गर्मी भयो तातोले।
पिरो भयो। पसिना झरा। पसिना। ल साथीहरू, आज पनि मैले खाना चाहिँ सबै खाइसकेँ। अनि यहाँनिर मासु थोरै रह्यो, यहाँ थोरै ग्रेभी छ, सलाद। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.